दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राजतन्त्रवादीहरू गणतन्त्रमाथि हाबी भएका छन्। गणतन्त्रवादी नेताहरूले जनतालाई थामथुम पार्ने प्रयास गरिराखेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी एकमाथि एक गर्दै दर्शक महानुभावहरू भ्रष्टाचार काण्डहरू भइरहेका छन्, तर त्यसै हिसाबले सरकारले थामथुम पारेको भन्ने आरोप पनि लागेको छ। भैरवा विमानस्थलको छानबिन संयोजक छाड्न योगेश कुमार भट्टराईलाई सुझाव दिएको छ। आखिर के थियो त यसबारे पनि विशेष रिपोर्ट छ। डाक्टर बाबुराम भट्टराईले किन राजतन्त्र भूत हो, भरम हो भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वर्तमान सरकार गठन भएपछि मुलुकमा सकारात्मक परिवर्तन देखा परेको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। राजसंस्था पुनर्स्थापनको पक्षमा राजेन्द्र लिङदेनले छुट्टै आन्दोलन गरे धवल शमशेर नवराज सुवेदीको पक्षमा जाने बताइएको छ। अहिले रवि लामिछाने बोलेर यो सरकार ढल्छ जस्तो मलाई लाग्दैन भन्दै सुनिता बराल नेकपा एमालेका नेताले के भनिन् त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच देशको संस्थागत सबैभन्दा ठुलो भ्रष्टाचार संस्थागत भ्रष्टाचार भएको तर गणतन्त्रको विकल्प छैन, राजसंस्था हुन सक्दैन भन्दै किन भने त हृदय त्रिपाठीले यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारको लाज छोप्न म अदालतमा पुगिरहेको छु भन्ने रवि लामिछानेको बोलीमा के दम छ त यसबारे पनि विशेष रिपोर्ट छ। ज्ञानेन्द्र शाह पूर्व राजा निस्किसकेका छन्, अब के साँच्चीकै राजतन्त्र फर्किने हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री बर्खास्त हुँदैछन् त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भैरवा विमानस्थलको छानबिन संयोजक छाड्न योगेश कुमार भट्टराईलाई सुझाव आएको छ। लेखा समितिले भैरवा विमानस्थलमा अनियमितता भएको विषयमा गठन गरेको छानबिन समितिको संयोजकबाट योगेश कुमार भट्टराईलाई हटिन एकीकृत समाजवादी पार्टीका सांसद तथा पूर्व पर्यटन मन्त्री प्रेम आलेले सुझाव दिएका छन्। भट्टराई पर्यटन मन्त्री रहेका बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा निर्माणाधीन अवस्थामा थियो। अहिले सोही विषयलाई छानबिन गर्दा स्वार्थ देखिने भएकाले संयोजक परिवर्तन गरेर प्रतिवेदनलाई अन्तिम रूप दिनुपर्ने प्रेम आलेको भनाइरहेको छ। छानबिन र प्रतिवेदन बनाउँदै गर्दा स्वार्थको द्वन्द्व हुनु भएन। पहिले मन्त्री भएकालाई त्यस्तै प्रकृतिको छानबिनको संयोजक बनाएपछि शङ्का त हुन्छ नि, शुक्रबारको बैठकमा आलेले भने। त्यसैले संयोजक परिवर्तन गरेर पनि कति दिनभित्र पूर्ण समितिमा प्रतिवेदन बुझाउने हो, गाइडलाइन तयार गरौँ उनले भनेका छन्। भट्टराईलाई संयोजक छाड्न यसअघि पनि समिति बैठकमा आवाज उठेको थियो। अघिल्लो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पूर्व पर्यटन मन्त्रीको हैसियतमा प्रतिवेदन लेख्दा स्वार्थ देखिने भन्दै ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावहरू, देशमा एकपछि अर्को गर्दै गणतन्त्रवादी नेताहरूका भ्रष्टाचार काण्डहरू छताछुल्ल हुँदा पनि नेपाली जनताहरू स्वयं संयम भएर बसेका छन्। कुन दिन आगोको झेलकासरी उछुट्याउने हुन् यी नेताहरूलाई बङ्गलादेश र श्रीलङ्कामा जस्तै भन्ने दर्शक महानुभावहरू, त्यो कति बेला आउँछ समय भन्ने थाहा नभएको भन्दै कतिपयले बताउने गरेका छन्। यसबारे के भन्नुहुन्छ दर्शक महानुभाव? यता भने डाक्टर बाबुराम भट्टराईले राजतन्त्र भूत भन्नु भरम हो, त्यो सम्भावना नभएको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र भूत भइसकेको र त्यो भरम भएको टिप्पणी गरेका छन्। उनले यस्तो भरम बोकेर हिँड्नेहरू निराशा र काल्पनिक सपनामा बाँच्ने र उनीहरूको वास्तविक संसारसँग न सम्बन्ध छ न त सम्भावना हुने नै बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम अधिवेशन अन्तर्गत भाव सम्प्रेषण तथा प्रशंसा अभियान उद्घाटन कार्यक्रममा आज मध्य प्रदेशको जनकपुरमा सुरु भएको अभियान सुरु हुनु अघि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान राजनीतिक अवस्था, लोकतन्त्रको रक्षा र आर्थिक क्रान्तिको आवश्यकताबारे पनि धारणा व्यक्त गरेका हुन्।
तर दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरूले आफूले हालीमुहाली गरिरहेको त्यसै सोझै राजावादीलाई दिन नसक्ने तथा राजालाई दिन नसक्ने कारणले नै देशमा राजतन्त्र नै गणतन्त्रको विकल्प नभएको भन्दै बताउने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अझ दर्शक महानुभावहरू, देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले त देशमा निकै ठुलो देशले विकासको फड्को मारेको भनेर बताउन पनि भ्याइसके। दर्शकबिन, यता भने नेकपा एमालेका प्रभावशाली नेता तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार गठन भएपछि मुलुकमा आर्थिक सामाजिक क्षेत्रमा सकारात्मक परिवर्तन देखा पर्न थालेको बताएका छन्। उनले भनेको सकारात्मक परिवर्तन देशलाई अरबौं रुपियाँ दर्शक महानुभावहरू ऋण लागेको छ कि त्यही हो त भनेर प्रश्नहरू पनि उठेका छन्। नेपाल उद्योग तथा व्यवसायी महासङ्घको तेस्रो महाधिवेशनलाई आज यहाँ सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेपछि मुलुकमा आर्थिक गतिविधि चलायमान हुँदै गएको उल्लेख गरेका छन्। दुई ठुला दलबीच समझदारी भएर वर्तमान सरकार बनेकाले यो सरकार परिवर्तन हुँदैन। उनले भने यो सरकारले जनता केन्द्रित भएर काम गरिरहेकाले पनि यसलाई स्थायित्व दिनुपर्ने जरुरी रहेको उनले बताएका छन्। उनीमाथि सामाजिक सञ्जालमा प्रश्नहरूका वर्षा आएका छन्। देशलाई ग्रे लिस्टमा पार्ने, भ्रष्टाचारीहरूलाई छानी छानी बचाउने, आफ्नाहरूलाई पोस्ने लगायत आरोप लगाउँदै उनलाई प्रश्न गरेका छन् कि यही हो त देशमा सुशासन भएको, मुलुकमा विकास गरेको तपाईहरूले के यही हो भनेर प्रश्न पनि गरिराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने अहिले रवि लामिछाने बोलेर यो सरकार ढल्छ जस्तो मलाई लाग्दैन भन्दै सुनिता बरालले बताएकी छन्। नेकपा एमालेकी सचेतक समेत रहेकी सुनिता बरालले अहिलेको सरकार सुशासन स्थापित गर्नको लागि प्रतिबद्ध रहेको उनले बताएकी हुन्। उनले अहिलेको सरकार जनतालाई सुशासनको अनुभूति गराउने कुरामा प्रयासरत रहेको स्पष्ट पारेकी छन्। शनिबार नेपाली रेडियो नेटवर्कसँग कुराकानी गर्दै उनले भनिन्, अहिलेको सरकार अझै मेहनत गर्नुपर्ने भनिरहेको पनि सुझाव दिएकी छन्। उनले अहिलेको उद्योग मन्त्री दामोदर भण्डारीले उद्योगीहरूको मात्र हित हुने गरी काम नगर्नेमा आफू विश्वस्त रहेको बताएकी छन्। अहिले सरकारले जनताका दैनिक जीवनसँग जोडिएका विषयलाई प्राथमिकताका साथ राखेको कारण संविधान संशोधनको विषय अगाडि बढाउन ढिलाइ भइरहेको उनको दावी रहेको छ। दर्शकबिन, यता भने देशको सबैभन्दा ठूलो समस्या संस्थागत भ्रष्टाचार हो, तर गणतन्त्रको विकल्प राजसंस्था हुन नसक्ने हृदयेश त्रिपाठीले बताएका छन्। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठीले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजसंस्था हुन नसक्ने बताएका छन्। शनिबार एक कार्यक्रममा बहस गर्दै उनले भने अहिलेको नेताहरू भ्रष्टाचार भएको देश बनाउन नसकेका बताएका छन्। कुरा सत्य रहे तापनि यता विकृतिको अन्त्य गर्न अर्को विकृति राजसंस्था अगाडि बढाउन नसकिने उनले बताएका हुन्। उनले अहिले देशमा नेतृत्वको सङ्कट रहेको पनि स्वीकार गरेका छन्। एउटा विकृत अन्त्य गर्न अर्को विकृत अगाडि बढाउन खोजिएको छ, त्यसैले त्यो कुरा सही बाटो होइन। दलका नेताहरू भ्रष्ट भए देश बनाउन सकेनन् भन्ने कुरामा दुई मत नभएको लोकतन्त्रमै यस्ता भ्रष्टाचार उजागर हुन्छन्। लोकतन्त्रको अभावमा यस्तो भ्रष्टाचार उजागर पनि हुँदैन उनले बताएका छन्। नेता त्रिपाठीले देशको मूल समस्या भनेको भ्रष्टाचार नै रहेको बताएका छन्। दर्शक महानुभावहरू, 2046 सालपछि मुलुकमा बहुदलको शासन आएसँगै पञ्चायतकालमा स्थापना भएका कैयौँ सार्वजनिक संस्थान र उद्योगहरू निजीकरणका नाममा बेचेर खाइएको छ। निजीकरण गरिएका कतिपय उद्योगीहरूको नामो निशान अहिले भेटिन्न। सत्तामा अधिकांश समय बिताएको काङ्ग्रेसले उदारीकरणको नाउँमा कौडीको भावमा संस्थान र उद्योगहरू बेचेर नीतिगत भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। मुलुकमा गणतन्त्र आएको 1.5 दशकपछि पुनः कम्युनिस्ट नेतृत्वको सरकार बाँकी रहेका सार्वजनिक संस्थान र उद्योगहरू बेच्ने बाटोमा अग्रसर रहेको बताइएको छ। काङ्ग्रेस एमाले गठबन्धनमा केपी शर्मा ओली नेतृत्व सरकारले नेतृत्व सरकारले गत पुसमा ल्याएका विभिन्न अध्यादेशमा एक यही हो निजीकरण ऐन पहिलो संशोधन अध्यादेश 2081। उक्त अध्यादेश विधेयकको रूपमा बिहिबार प्रतिनिधि सभाबाट पारित भइसकेको छ। यसैसँग सरकारलाई सरकारी लगानीका प्रमुख उद्योगहरू बेच्ने बाटो खुला भएको छ। नेकपा एमालेबाट अर्थमन्त्री रहेका विष्णु पौडेल र उद्योग मन्त्री रहेका दामोदर भण्डारीको प्रमुख अग्रसरतामा सरकारले 7वटा सरकारी उद्योग निजी क्षेत्रलाई बेच्ने तयारी अगाडि बढाएको खुलासा भएको छ। हेटौडा कपडा उद्योग, जनकपुर चुरोट कल कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी, गोरखकाली रबर र विराटनगर जुट मिल लगायत उद्योगहरू निजीकरण गर्ने तयारीमा छन्। निजीकरणका नाउँमा ती उद्योगीहरूको सम्पत्ति कौडीको भाउमा बेच्न लागि भन्दै सांसदमै प्रतिपक्षी दलहरूले चर्को विरोध गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली जनता अझै पनि आक्रोश नभए कहिले आक्रोश हुने त भनेर सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भइराखेका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले अब राज्य सत्तामा फर्किने आकलन तथा सङ्केत देखाएपछि नेताहरूको होसचेत उडेको छ। गणतन्त्र स्थापना भएपछि पहिलोपटक पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा दरबार पुगेर गोरखनाथ र गोरखकालीको पूजा गर्नुको प्रतीकात्मक र राजनीतिक अर्थ रहेको उनका समर्थकहरूले बताएका छन्। दर्शक महानुभावहरू, गोर्खा पूजा गर्नको लागि उनी हिजै निस्किएका छन्। करिब 2 साता अघि पोखराबाट फर्किने क्रममा राजधानी ठूलो सङ्ख्यामा मानिसहरूबाट स्वागत पाएका पूर्व राजा त्यस यता पहिलोपटक राजधानी बाहिरको कार्यक्रम शुक्रबार गोर्खाका लागि निस्किएका हुन्। यो भ्रमण अन्तर्गत उनी गोर्खा दरबार पुग्ने र उनले गोरखनाथ, गोरखकाली र मनोकामनाको दर्शन गर्ने पूर्व राजाका संवाद सचिव फरिन्द पाठकले एउटा सूचना मार्फत विज्ञप्ति जारी गरेका छन्। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा हुन लागेको छ, तर पछिल्ला वर्षमा देखिएको राजनीतिक अस्थिरताका माझ राजसंस्था पक्षधर शक्तिहरूले राजा सहितको लोकतान्त्रिक व्यवस्था बहाल हुनुपर्ने माग गर्दै आन्दोलन अगाडि बढाउने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, दुई पटक राजा बन्ने अवसर पाएका ज्ञानेन्द्र शाहको अहिले हुन लागेको धार्मिक भ्रमणलाई राजसंस्था पुनर्स्थापनाका लागि उनका समर्थकहरूले अगाडि बढाएको अभियानसँग जोडेर धेरैले हेरिराखेका।